हेलो नमस्ते, म Milan Rana Magar from Milan Tattoos. के छ हालखबर?
आज दाजुभाइ चाहिँ मस्त घुम्दैछौँ यहाँ है, जे होस् रमाइलो गर्दैछौँ। त्यस्तै हो, हल्ली चल्ली सन्डेको छुट्टीको टाइमको सदुपयोग।
हामी चाहिँ आज दुबईको बिवान मल, अलबर्सा वानमा बिवान मलमा प्रोग्रामहरू भइरहेछ।
बियोन मल,
खोइ के हो गाजङ गिजिङ ड्याङ ड्याङ आरामै हुनुहुन्छ? हामी पनि आरामै छौँ। त्यस्तै हो, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। त्यस्तै हो। यो मिडल इस्टमा जति पनि काम गर्न आउनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अलिक गर्मी धेरै छ, पानी टन्न पिउनु होला होइन। गर्मी छ, घाम चर्को छ, त्यही हो। कहाँ हो यो? त्यो चलाउन
बाह्र। हामी चाहिँ अहिले मस्त हावातालमा हावा गफ गर्दै बसिरहेछौँ।
भाइको युट्युब च्यानल चाहिँ फेसलेस है,
पारा छ हाम्रो आफ्नै।
मेरो मिलन ट्याटुज भन्ने छ, गएर मेरो कामहरू तपाईँले त्यहाँ चेक गर्न सक्नुहुन्छ होइन। म चाहिँ ट्याटु हान्छु,
ट्याटु हान्छौँ, ए न्यु खोज्यो भने मान्छे हान्छौँ, काम गर्छौँ हामी त्यस्तो।
होइन, त्यस्तो केही नै होइन। हामी एकदम शान्ति, शान्त, सुन्दर टाइपको, एकदम मिलनसार। मेरो नामै मिलन, म कहाँ त्यस्तो गर्छु त होइन, सबसँग मिलेर बस्ने।
आजको ब्लग चाहिँ हाम्रो यति नै, नेक्स्ट ब्लगमा फेरि भेटौँला। पारा।
भाइको डान्स हेर्न चाहनुहुन्छ होला, त्यही गीतमा हान्थ्यो नि त।
म नि मैले डान्स
यस्तै हो, मिस गरिरहनु भएको थियो होला, अलिकति बिजी बिजी भएर म भर्खर आएँ। हेलो, बिजी भएँ, मैले पनि मिस गरिरहेको थिएँ तपाईँहरूलाई, अलिकति बिजी भयो आफ्नै यताउता काममा, त्यही हो। सब busy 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 life, विदेशमा कुदिरहेको हुन्छ द्रुत गतिमा, कहाँ कुदे पनि थाहा छैन, सब कुदे कुदे, भेटघाट गर्न गाह्रै छ, टाइम धेरै जुर्नुपर्छ। म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने तपाईँहरू आफ्नो समयको चाहिँ अलिकति सदुपयोग गर्नुहोस्।
मस्त तरिकाले।
टाइम चाहिँ कहिले पनि अलिकति पनि केही पनि वेस्ट नगर्नुहोस्। आफ्नो स्किल पर्सनल ग्रोथतिर अलिकति अगाडि बढाउनुहोस्, आफूलाई ग्रो गर्नलाई एज अ ह्युमन बिङ होइन, स्किलहरू बढाउनमा। विदेश जाने भनेर ए भिजिटमा जाऊँ रे भन्ने पारामा त्यसरी नआउनुहोस् होइन, केही न केही स्किल सिकेर आउनु। के राम्रो हुन्छ भने, केमा राम्रो छ भन्दाखेरि टेक्निकल लाइनमा होइन, दुबईमा मैले देखेको मेरो अनुभवमा चाहिँ टेक्निकल लाइनमा अनि तपाईँको फ्लोरिस्ट फुल सम्बन्धी नै दामी छ गर्दै गयो भने। हाम्रो एकजना भाइले अहिले अराउन्ड 7,000 कमाउँछ, अझै बढ्ने चान्स छ क्या फुलको। त्यो अब हामीलाई थाहा हुँदैन नि त त्यो कुराहरू। फ्लोरिस्टको फुलको कामहरू, फुलको बुकेहरू बनाउने त्यो सिकेर आयो भने राम्रो छ। अनि के केमा राम्रो छ भाइ?
मेन कुरो त पढेर आयो भने सबै राम्रो छ यहाँ चाहिँ।
मेकानिकहरू,
फेरि पढेर आयो भने होटल लाइन राम्रो छ, अनि तपाईँको पढेर आयो भने स्कुल लाइफमा स्कुल लाइन पनि राम्रो छ। मेन कुरो भनेको
टिचिङमा नि दामी छ। अनि स्पोर्ट्समा, स्पोर्ट्सहरू तपाईँको यो
ट्रेनरको रूपमा
एज अ ट्रेनर दामी छ। मैले देखेको चाहिँ कुनै पनि मार्सल आर्टको
अनि ज्वेलरी सबमा राम्रो काम गरेर सेल्समा पनि राम्रो गर्न सक्नुहुन्छ तपाईँहरूले। ज्वेलरी अनि त्यसपछि डायमन्डहरूको नेपालमा जेसुकै होस् सेल्समा राम्रो गरेको मान्छेहरू अलिकति पढेको हुनु पर्यो, एकदम राम्रो छ यहाँ।
बोल्न डराउनु भएन। अनि हामीलाई अब नेपालमा बसेकोलाई अलिकति फाटाफुट्टा काम चलाउ चाहिँ आउँछ, तर राम्रो हो। इङ्ग्लिस, हिन्दी, नेपाली, अब त्यो चाहिँ अलिकति प्लस पोइन्ट भनौँ न नेपालीको लागि चाहिँ, त्यो चाहिँ राम्रो हुन्छ। हावातालमा चाहिँ त्यो साथीले भनेको, यसले एजेन्टले भनेको फल्ना यो त्यो त्यस्तो त्यस्तो छोडिदिनुहोस्।
केटीहरूले पनि पार्लरको ट्रेनिङ गरेर आयो भने राम्रो हुन्छ, राम्रो ठाउँमा पऱ्यो भने चाहिँ कमाइ चाहिँ राम्रो छ। अनि के
मेन कुरो त पढ राम्रोसँग केटाकेटी हो। अब मभन्दा दाइ भाइहरू छ भने पनि राम्रोसँग पढ्ने, टक्क पढेर आए पछाडि चाहिँ तपाईँलाई दुबईमा जब गर्न मन छ भने दुबईमा ठुल्ठुलो कम्पनीको साइट हेर्ने, आफैले एप्लाई गर्ने, एजेन्टको पछि लाग्नुभन्दा। अनि तपाईँ यदि सेलेक्ट हुनुभयो, इन्टरभ्यू सबै पास भए पछाडि चाहिँ तपाईँलाई नेपालको एयरपोर्टदेखि नै सबै कुरा उनीहरूले व्यवस्था गर्छ, सिधो कुरा हो। नत्र भने अब एजेन्टको पछि लाग्नुभयो भने एजेन्टले तपाईँलाई एयरपोर्टमा त के, पहिला इन्टरभ्यूमा पुग्नुभन्दा अगाडि नै पैसा लिन्छ।
यहाँ स्क्याम धेरै हुन्छ, नेपालीलाई नेपालीले ठगिरहेको हुन्छ, त्यस्तो केसहरू एकदम धेरै छ। ट्रस्ट चाहिँ कसैको पनि छैन। अनि खोइ अब यहाँ मात्रै त्यस्तो हो कि अरू सबै विदेशमा सबैमा त्यस्तो हो कि खोइ थाहा छैन। त्यस्तो स्क्यामहरूबाट अलिकति बस्नुपर्छ। ट्रस्ट चाहिँ अलि गरी नहाल्नु, पैसाको मामलामा झन् गर्दै नगर्नु, एकदम टफ त्यस्तो खालको छ। त्यही हो, टेक्निकल चिजहरू अलिकति स्किलहरू डेभलप गरेर आयो भने दामी छ है त। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, be positive, be helpful, be kind hearted होइन। लाइफमा राम्रो नराम्रो जेसुकै घटनाक्रम भयो भने त्यो तपाईँको जिन्दगीमा नराम्रो घटना घट्यो भनेर म पनि ए जेसुकै होस् भन्ने टाइपको नगर्नुहोस्। Be a good person, humble person, love yourself and love everyone है त। Bye bye, see you